हामीलाई किन बोलाउनु भएको?
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य, प्रमाण र कानुन तीनटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
त्यो तपाईँ किन लास्टमा बोल्नु न?
तपाईँ तथ्यसँग किन आत्तिया?
के तथ्यसँग होइन, तपाईँलाई त्यसो भए सुन्नु एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट छटपट भइरहेको छ।
प्रमाणसँग किन आत्तिया? तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्तिया? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ? एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेको होला संसदमा? तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ। त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ, निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसदमा गएर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। ती नै मिस्टेक छ। एक हाम्रो ओपिनियनको कुरा हो। दोस्रो कुरा, विविध न्यायिक समिति बनेका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ भन्दा हामीले पटक पटक भनिरहेछौँ। एउटा समितिले गरेको निर्णयलाई नै हामीले आधारमा, अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्तमा फेरि अर्को निर्णय गर्दा के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दा यस्तो कुराहरूको पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ। अहिले मैले यति भन्नु, पछि अरू छलफल गरौँला। मैले अलिकति राखौँ,
होइन, किन राख्नु र? अब कुरा यिनै हुन्।
होइन अलिकति त राख्नु पर्ला नि,
होइन होइन, के गरौँ? होइन, त्यसो हुँदा ठिक छ, आवश्यकता परेछ भने, पुगेन छ भने सोचौँला न।
अलिकति राखौँ, अलिकति राखौँ सभापतिज्यू, केही छ, केही छ।
होइन, किन राख्नु भन्नु न, के विषय के भन्नु नि त ल।
सभापति महोदय, मेरो पटक पटक अघि पनि भने, अब सारमा चाहिँ तपाईँहरू सबै निर्णय गर्न खोज्नुहुन्छ, पहिलेका उल्ट्याएर सबै चाहिँ मलाई केही भन्नु छैन, एकै सेकेन्ड बोल्न दिनु न, केही छैन, किनभने हामीले जनताका पैसाहरू उठाउनुपर्छ।
तपाईँ
मैले
भाषालाई मिसप्लेस नगर्नुहोस्।
किन गर्दिनँ र?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्र त पहिलेकै समितिले यसो गरौँ नि त, यत्रो लेख्नु पर्दैन, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन होइन, किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका काम किन गर्दिनँ, किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ।
सरकारले गरेका काम, पहिले गरेका कामहरू होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन। तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न।
हो, बुझे त। होइन, तपाईँले भनेको के?
होइन, त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बोक्यो पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? अनि त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ? तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्छ उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त। तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो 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 गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
तपाईँ एकदम लागिराख्नु भएको छ किन? होइन,
त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई?
तपाईँहरूले त पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नुहोस्। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मामलामा बस्नु होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्नु होइन, यो होइन, सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गर्नु न।
तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ।
हामीले के हो, उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन।
तपाईँ नडराउनु, तपाईँ नडराउनु।
होइन, किन राख्नु म? तपाईँलाई किन लाग्छ? पहिलेदेखि नै उठाउने कुरा गरिरहेको छ, पहिलेदेखि नै निर्णय गरिसकेको, त्यो तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशन गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँले त्यही देखिरहेको छ त।
कहाँ निर्णय भयो?
होइन, त्यही सारमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गरिदिनु होइन, पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
होइन, उठाउ एउटै शब्द लेखिदिउँ हाल्नु त अहिले नै एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरेका कहाँ भन्नु नि त नि।
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु? अहिले तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
सभापतिले रुलिङ गरिरहेछ अनि उसले के अरे
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र?
किन तपाईँले भन्ने बित्तिकै हुन्छ त?
निर्णय भन्ने हुन्छ?
त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले भन्ने बित्तिकै हुन्छ?
तपाईँ नआत्तिनु होला, सत्य आउँछ।
मैले किन किन हामीले
एक्लैले केही निर्णय
तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ।
भनिरहेको तपाईँहरू तपाईँसँग कुरा होइन, सभापतिज्यूसँग कुरा गर्दैछु, संसदीय
हो, सत्य आउँछ, तपाईँ नडराउनु होला।
मैले डराएको होइन, तपाईँहरूलाई किन लागेको छ?
होइन, तपाईँ डराउनु भएको।
उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्दा तपाईँलाई के आपत्ति भयो?
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ र आगामी बैठकमा निर्णय गर्ने गरी अर्को बैठक अर्को बैठक चाहिँ सूचना आएपछि बस्ने गरी।
जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ, उद्योगपतिलाई छुट दिने कुरा हुँदैन।
आजको बैठक स्थगित हुन्छ। सबै मान्यज्यूहरूमा हार्दिक धन्यवाद।